2013 सालतिरको कुरा हो हैन, 1956। त्यस बेला चाहिँ के हो त भन्दाखेरि नेपालमा एउटा नयाँ नेपाल निर्माण भएको थियो। यो नेपाल चाहिँ नि बाहिरलाई थाहा नै छैन, इन्डियालाई अलिकति थाहा, इन्डियाले पनि नेपाललाई नेपाली भन्न नचाहने होइन, युएनमा चाहिँ नि सदस्यता लिन नसक्ने त्यस्तो परिस्थितिमा त्यस बेलाको राजा महेन्द्रलाई बुद्धिस्टहरूले कन्भिन्स गरेर, जो म अहिले धर्मोदय सभाको एउटा उपाध्यक्ष छु, त्यो संस्थाले इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स, अन्तर्राष्ट्रिय एउटा बौद्ध कन्फरेन्स चाहिँ गर्ने आयोजना गर्यो। किन भन्दाखेरि यो देश चाहिँ नि बाहिर विदेशमा युरोपियनहरूलाई पनि थाहा छैन देश छ भन्ने कुरा होइन, कुनै पनि बाहिर देशमा थाहा छैन, न जापान चिनलाई थाहा छ, चिन त नजिक भएको हुनाले उनीहरूलाई थाहा छ। त्यस कारण नेपाल भन्ने पनि एउटा स्वतन्त्र राष्ट्र छ है भनेर चिनाउनुको लागि बुद्धिस्टहरूको त्यो कन्फरेन्समा 140वटा देशका चाहिने नेताहरू र प्रतिनिधिहरूले बोलाएर यहाँ भव्य कार्यक्रम गरेको थियो। त्यसमा महेन्द्र आफै त्यहाँ चाहिँ चेयर गरेको थियो। त्यो किन थियो भन्दाखेरि उहाँहरूले हिन्दू मात्र बनाउन चाहेको भए नेपाल चाहिँ नि एउटा इन्डियाको एउटा भाग जस्तो मात्र विश्वले चिन्थ्यो। त्यसकारण यो विषयमा लियो रोज र पिपी प्रधान भन्नेले strategy for survival of Nepal, नेपालको सर्भाइभलको लागि चाहिँ कस्तो कस्तो रणनीति अपनाउनु पर्यो यो देशले भन्ने कुरामा एउटा मूल अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउनुको लागि एउटा बुद्धिस्टहरूको इन्टरनेसनल कन्फरेन्स गरेपछि, किनभने वर्ल्डबाट बुद्धिस्टहरूको धेरै कन्ट्री छ, त्यहाँबाट चाहिँ होइन नेता आए। यसरी चाहिँ नि नेपाललाई नेपाल स्वतन्त्र राज्य भनेर चिनाउनुको लागि हिन्दूको मात्रले काम गरेन, त्यहाँ बुद्धिस्टहरूले काम गर्यो होइन। त्यस्तै हुँदा हुँदा हुन त त्यहाँ पृथ्वीनारायण शाहको शासन आएपछि यहाँ क्रिस्चियनहरूलाई धेरै दुःख दिएको छ। नेवार राजाहरूको पालामा क्रिस्चियनहरू पनि थिए, नेवारहरू। अहिले पनि हाम्रो रक्सौलको पारीतिर एउटा रामनगर के भन्ने ठाउँमा छ, भाजु भनेर नेवारहरू छ, क्रिस्चियनहरू देश निकाला भएकाहरू, त्यो चाहिँ पृथ्वीनारायण शाहको पालामा। यस्तो खालको नेपाल भनेको एउटा एकदमै साँगुरो र देशै होइन जस्तो। अब भारतको जुन चाहिँ हिन्दूवादीहरूले अझै पनि नेपाललाई चाहिँ नि नेपाल स्वतन्त्र देश भन्नु मन पराउँदैन। हिजो अस्ति पनि नेपाल त हिन्दू राज्य होइन, एउटा हाम्रै भाग हो, अब कसरी यो स्वतन्त्र भन्ने खालको डिबेटहरू पनि आइरहेछ। त्यसकारण देशको हाम्रो नेपाललाई चाहिँ विश्वमा एउटा प्रतिष्ठित उसमा पुर्याउनलाई धर्मले बहुत धेरै भूमिका खेल्दो रहेछ। एउटा बुद्धिस्टको उदाहरण मात्र दिएँ। अब यहाँ नेपालमा चाहिँ अब हामी त सबै धर्मावलम्बी छौँ। यदि यो हिन्दू राष्ट्र अथवा हिन्दूहरूको मात्र देश र अरू धर्मलाई चाहिँ यहाँ दमन हुने होइन, उत्पीडन हुने भयो भने विश्वमा नै नेपाल त सानो एउटा देश त हो, तपाईँको ठुल्ठुलो देश होइन, विश्व चलाउने ती देशहरूको आँखामा नेपाल कुन हैसियतमा बाँच्छ? उही इन्डियाको एउटा उपनिवेश जस्तो हिन्दूहरूको चाहिँ अतिवादी हिन्दूहरूको चाहिँ यहाँ एउटा खेल्ने ठाउँ जस्तो मात्र भएर नेपालको देश बन्छ होइन। त्यसकारण चाहिँ नि यो धर्मनिरपेक्षता र धर्म स्वतन्त्रताको कुरालाई यो राज्यको चाहिँ नीति संविधान उसमा चाहिँ हामीले प्रोजेक्सन गरेर अन्तर्राष्ट्रिय स्तरमा हामी एउटा आधुनिक राष्ट्र, प्रगतिशील राष्ट्र, धार्मिक स्वतन्त्र कुनै पनि, ताकि विभिन्न मुस्लिम देशहरूले पनि ए नेपालमा चाहिँ मुस्लिमहरूलाई राम्रै ट्रिटमेन्ट छ भने मुस्लिम देश र नेपालको बिचमा एउटा राम्रो सम्बन्ध कायम गर्न आधार हुन्छ। तर होइन, यहाँ मुस्लिमहरूलाई दमन छ अथवा नेपाल भनेको हिन्दूको मात्र छ भने खालि इन्डियाका हिन्दूहरूलाई मात्र यहाँ इन्ट्रेस्टको विषय हुन्छ, अरू कुनै पनि राज्यलाई राष्ट्रलाई चाहिँ यहाँ इन्ट्रेस्टको विषय हुँदैन। अब क्रिस्चियन राज्यहरू त ठुल्ठुलो विकसित धेरै छ, नेपालमा चाहिँ एउटा क्रिस्चियनहरूलाई पनि यहाँ चाहिँ स्वतन्त्रता छ होइन। भनेपछि एउटा इन्टरनेसनल रिलेसन्सको लागि चाहिँ यो नेपालको अहिलेको आधुनिक उसमा धर्मनिरपेक्ष र धार्मिक स्वतन्त्रता मुलुकको रूपमा परिभाषित गर्नु आवश्यक छ। एउटा अर्को पोइन्ट म गरेर आफ्नो कुरा सुझाउँछु। यहाँ हिन्दू राज्य हुनुपर्छ भनेर भन्नेमा एउटा आर्गुमेन्ट के छ भन्दाखेरि यहाँ चाहिँ बहुमत हिन्दूहरू छ, 80% हिन्दू छ भनेर खालको एउटा मिथ्याङ्क होइन प्रचार गर्ने गरेको छ। तथ्याङ्क लिने बेलामा हामी सबैलाई गाउँ गाउँमा थाहा छ कसरी तथ्याङ्क लिन्छ भनेर, त्यो घरमा पुगेकै हुँदैन। अथवा तपाईँले चाहिँ आफ्नो मेरो धर्म किरात भने तापनि त्यो लेख्नेले चाहिँ नि आफ्नो भर्ने बेलामा हिन्दू भरिदिएको हुन्छ, अथवा त्यहाँ भरेर आए तापनि यहाँ सेन्ट्रल डिपार्टमेन्ट जहाँ कि इन्ट्री गर्छ त्यो डाटामा चाहिँ नि कति पर्सेन्ट कुन चाहिँ धर्मलाई कति पर्सेन्ट दिने भनेर त्यसको एउटा आधारमा तपाईँको डेटा दिएको हुन्छ। म एउटा सानो एउटा दर्शन दिन्छु।
नेपालमा 46 सालको आन्दोलन हुँदाखेरि अलिकति हामी बुद्धिस्टहरूले अगुवाई गरेका थियौँ, किन नयाँ संविधान बन्दै थियो, नेपाल धर्मनिरपेक्ष हुनुपर्छ भनेर एउटा विशाल पञ्चायत भर्खर सकेको 20-25 जना मान्छे एक ठाउँमा बसेर भेला गर्न नहुने त्यस्तो एउटा संस्कारबाट हामी चाहिँ हैन 46 सालको उसमा 1 लाखभन्दा बढी यही टुँडिखेलमा जम्मा भएर हामीले नगर परिक्रमा गरेका थियौँ। त्यसमा बुद्धिस्टहरूको चाहिँ अलिकति अगुवाई थियो, त्यसमा हिन्दू के अरे मुस्लिम, इसाई, किरात त्यस बेलाका मुख्य सबै थियो र दलितहरूको उसबाट टिआर विश्वकर्मा उहाँले नेतृत्व गर्नुभएको थियो है। म यहाँलाई सम्झना मात्र गरेको 47 सालमा हामीले जुन त्यसको साँझ बीबीसीले समाचार फुक्दाखेरि नेपालमा ऐतिहासिक 1 लाखभन्दा बढी धर्मनिरपेक्षताको पक्षमा चाहिँ जुलुस निक्ल्यो भनेर त्यो रातिको उसमा छ। अब तपाईँले त्यो त अब प्रमाणित तपाईँले खोज्न सक्नुहुन्न भने त्यस बेला देशान्तर भन्ने एउटा साप्ताहिक पत्रिका निक्लिन्छ, कङ्ग्रेसको हो। त्यो देशान्तर पत्रिका अझै पनि उसमा तपाईँले पाउनुहुन्छ आर्काइभमा। त्यो देशान्तरले भोलिपल्टको न्युजमा के लेख्यो त भन्दाखेरि नेपालमा 65,000 मानिसहरूको जुलुस धर्मनिरपेक्षताको पक्षमा निक्ल्यो। त्यस बेलाका पत्र पत्रिका गोर्खापत्र सारामा त्यो रेकर्डहरू पाउँछ। त्यस कारण चाहिँ हामीले 47 सालको संविधानमा वास्तवमा हिन्दू राजतन्त्रात्मक राजतन्त्र मात्र हिन्दू भन्ने त्यो विश्वनाथ उपाध्यायको जुन उसले दिएको थियो, तर त्यस बेलाको अन्तरिम मन्त्री परिषदले जालझेल गरेर हिन्दू र राजतन्त्रात्मक बिचमा कमा थपेर हिन्दू राज्य बनाएको थियो 47 सालको संविधानमा। त्यसकारण त्यो निरन्तर रूपमा हामीले चाहिँ आन्दोलन गरिरहेका थियौँ र त्यसको पछि हामीले चाहिँ जनजाति महासङ्घ खडा गऱ्यौँ। अलिकति जनजातिहरू त्यहाँ जोडिएको थियो। त्यसपछि हामीले जनजाति महासङ्घले हाम्रो तथ्याङ्क चाहिँ जातीय आधारमा निकालिदिनुहोस्। 2048 सालमा पहिलोचोटि नेपालको तथ्याङ्क विभागले जातीय तथ्याङ्क दियो। कति आयो त भन्दाखेरि जनजातिहरू चाहिँ 37% देखायो, बुझ्नुभयो। दलितहरू त्यस्तै 14% छ होइन। त्यसपछि खसहरू क्षेत्रीयहरू 16% 17%, ब्राह्मणहरू 12.5% यस्तो तथ्याङ्क थियो। त्यसपछि हामीले के भने जनजाति महासङ्घ सरकारमा दर्ता गर्दा हाम्रो जनजाति महासङ्घ खडा गर्दाखेरि त्यसको विधानमा के छ भन्दाखेरि को हो जनजाति भन्दाखेरि हिन्दू वर्णाश्रम भन्दा बाहिरको नेपालका आदिवासी जसको आफ्नै भाषा, धर्म, संस्कृति होइन जीवन पद्धति छ, त्यसलाई आदिवासी जनजाति भनिन्छ अथवा पछि आदिवासी थपिएको। त्यसकारण 37% त हिन्दू वर्णाश्रम नमान्ने भनेपछि उनीहरू हिन्दू होइन भन्ने कुरा त होइन हाम्रो आफ्नो दस्तावेजबाटै प्रमाणित छ नि त। 14% दलित समुदाय जुन चाहिँ हिन्दूहरूको चाहिँ वर्णाश्रमको कारणले उनीहरूलाई चाहिँ उत्पीडन होइन अछुत त्यस्तो व्यवहार गरेर राष्ट्रिय मूलधारमा चाहिँ आउनै नसक्ने, आर्थिक सामाजिक हरेक दृष्टिकोण, राजनीतिक हरेक दृष्टिकोण पछाडि पार्ने जुन एउटा राज्यको होइन कल्चर थियो, त्यसमा दलितहरू चाहिँ अहिले इन्डियामा जुन आम्बेडकरको मुभमेन्टबाट उनीहरू सबै बुद्धिस्ट भएका छन्, कति क्रिस्चियन पनि भएका होलान्। त्यसकारण उनीहरू पनि हामी आफै खुला मन के अरे इच्छाले हिन्दू बन्ने होइन, जबरजस्ती हिन्दू लादिएका छन्। त्यसकारण 37% जनजाति, 14% दलित उनीहरू हिन्दू हुन सक्दैन। 51% त नेपालको हिन्दू होइन भन्ने कुरा त प्रमाणित गर्यो। त्यसपछि इस्लाम मुस्लिम स्वतः त्यसमा 6-7% पुगिसकेको छ, 58% खस अहिले भर्खर हाम्रो खसका चाहिँ जुन गुरु होइन टङ्कबहादुर बस्नेतज्यू, मैले कर्णाली एरियामा धेरै अध्ययन गरेँ, 10 वर्ष अध्ययन गर्दाखेरि त्यो खस भनेको के रहेछ भन्दाखेरि इतिहासमा तपाईँको मल्ल चल्ल जुन क्राचल्ल सबै बुद्धिस्ट थिए र अहिले आएर चाहिँ उनीहरूको अहिले उहाँहरूको चाहिँ विभिन्न खसहरूका सङ्गठनहरूले खसका नेताहरूले भनिरहेछन् हामी हिन्दू होइनौँ, हाम्रो धर्म मष्टो हो होइन, हामी क्षेत्रीय होइनौँ, हामी खस हो। त्यो जुन चाहिँ 16-17% जनसङ्ख्याले हामी क्षेत्रीय होइनौँ, हामी हिन्दू होइनौँ, हामी खस हौँ, हामी मष्टो धर्मावलम्बी हौँ भनेपछि तपाईँको 17% र झन्डै 58% भन्दाखेरि कति भयो? 75% त हिन्दू होइन त, होइन र? त्यसपछि तराईको कुरा पनि अलिकति ल्याउँछु। तराईमा हाम्रो तथ्याङ्कले 14%लाई चाहिँ तराईका जुन मधेसी समुदायभित्र राखेको छ, त्यसमा पनि 12% ओबिसी भन्ने छ। अहिले भारतमा ओबिसीको आन्दोलनमा उनीहरू सबै चाहिँ हामी हिन्दू होइनौँ, हामी बुद्धिस्ट हौँ भन्ने खालको जस्तो यादव होइन, कोइली, कुर्मी, यी सबै जुन अहिले 12% छ, उहाँहरूको पनि इन्डियामा मुभमेन्टहरू पनि उहाँहरू आफू बुद्धिस्ट अथवा हामी हिन्दू होइनौँ भनेर चलिरहेछ। त्यो पनि यहाँ गाभ्यो भने त 85% भन्दा बढी चाहिँ नेपालमा हिन्दू होइन, होइन? हिन्दू भनेको 10% पनि छैन अथवा 10-12% ब्राह्मणहरू छ, तर बाहुनहरू पनि सबै हिन्दू होइनन्। जो कम्युनिस्ट बाहुन छ उसले धर्मै मान्दैन, उसलाई कसरी हिन्दू भन्ने? कति ब्राह्मणहरू त बुद्धिस्टमा छन्, कति ब्राह्मणहरू क्रिस्चियनमा होला, होइन? हाम्रो पास्टर साहबहरू कति त बाहुनबाट होइन कन्भर्ट भएका छन्। त्यसकारण चाहिँ यो नेपाल एउटा हिन्दू राष्ट्र भन्ने कुराहरू एकदमै झुट, भ्रम र विश्वमा चाहिँ एउटा नराम्रो इमेज नेपालको चाहिँ विकासमा चाहिँ अवरोध हो। त्यसकारण त्यसलाई उतार्नुको लागि, त्यसलाई उगार्नुको लागि, नेपालको यथार्थतालाई बुझाउनुको लागि नेपालभित्र पनि र नेपाल बाहिर पनि, त्यसकारण यो पहल जुन भएको छ, झन्डै 100 वर्ष अगाडि एउटा बुद्धिस्ट लामालाई चाहिँ यहाँ धर्म देशना गर्दाखेरि उसलाई देश निकाला गरेको जुन किसिमको कडाइ त्यो हिन्दू राज्यको जुन चाहिँ दमनका कुरा थियो, आज 100 वर्षपछि एटलिस्ट हाम्रा नेपालमा भएका 10वटा धर्मावलम्बीहरूको एउटा ग्यादरिङबाट त्यो धर्मनिरपेक्ष र धर्म स्वतन्त्रताको बारेमा एउटा कन्फरेन्स गरेर आज प्रेस रिलिज अथवा तपाईँहरूको लागि अगाडि प्रेसमा आउन सक्नु चाहिँ हाम्रो धर्मको मुभमेन्टमा नेपाललाई स्वतन्त्र, धर्मनिरपेक्ष र आधुनिक विश्वमा चाहिँ चिनाउनुको लागि एउटा ठुलो पाइला हामी सारेका छौँ। यहाँहरूले सराहना गर्नुहुन्छ होला भन्ने आशा गर्दै म आफ्नो कुरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
लाई पनि अनुरोध गर्छु र अहिले हामी फ्लोरबाट हाम्रा पत्रकार साथीहरूको कुनै जिज्ञासा, प्रश्न यो सम्बन्धी छ भने हामी त्यसलाई उत्तर दिने प्रयत्न गर्नेछौँ। यो समय प्रश्न उत्तरको रहनेछ। म यो समय ओपन गर्न चाहन्छु। यहाँहरूको केही प्रश्न छ भने यहाँले राख्न सक्नुहुन्छ।
प्रश्न छैन।
प्रश्न भएको छ, ठिकै छ।
भनिहालौँ।
हस्, thank you. एउटा हामीलाई यो दिनु होला, प्रश्न सक्नुभयो धेरै कुराहरू। एउटा प्रेस रिलिज त्यो नोट दुइटा दिनुभयो भने।
आइसकेका छौँ र यति बेला म यहाँनिर यो सभालाई आफ्नो कुराहरू राख्दै यो पत्रकार सम्मेलनलाई विसर्जन गर्नुभन्दा अगाडि म यहाँ दुई चारवटा धन्यवादको शब्द राखिदिनको लागि हाम्रो बिचमा हाम्रो यो आयोजनाका सल्लाहकार पनि हुनुहुन्छ। साथै त्योभन्दा अगाडि हाम्रो बिचमा यहाँ क्रिस्चियन समुदायबाट अत्यन्तै पुरानो धर्मगुरु पनि हुनुहुन्छ रेभरेन्ड ओम प्रकाश सुब्बा, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यथास्थानमै आसन ग्रहण गरिदिनु होला ओम प्रकाश सुब्बाज्यू। यति बेला म हाम्रो सल्लाहकार हुनुहुन्छ पास्टर भवबहादुर घले, उहाँलाई धन्यवादका शब्दहरू मात्रै टक्क राखेर अगाडि बढाइदिन अनुरोध गर्छु।
यस घोषणा सभा तथा पत्रकार भेलाका अध्यक्षज्यू र उपस्थित धर्मगुरुज्यूहरू र पत्रकार मित्रज्यूहरू, आजको दिन यो पत्रकार भेला र घोषणा सभासहित अन्तरधार्मिक गोलमेच सम्मेलन 2082 को सफल सम्पन्न भएको छ। यस उपलक्ष्यमा आयोजक समिति, मूल आयोजक समिति, सम्पूर्ण नेपालका धार्मिक समुदाय र सहभागीहरू, पत्रकार मित्रहरू र सबैलाई म बधाई र धन्यवाद भन्न चाहन्छु। यो हामी सबैको सफलता हो। सबैले शुभेच्छा प्रार्थना हामीले गरेका छौँ र सबैको प्रयासबाट विभिन्न चुनौती बाधा अवरोधको बावजुद यो ऐतिहासिक प्रथम गोलमेच सम्मेलन सफल भएको छ र यसको लागि म सम्पूर्णको तर्फबाट सर्वशक्तिमान, सार्वभौम र सर्वश्रेष्ठ जीवित सर्वशक्तिमान परमेश्वर जो स्वर्ग अनि पृथ्वीका मालिक हुनुहुन्छ, सारा पृथ्वी र ब्रह्माण्डको मालिकलाई म धन्यवाद चढाउँदछु र उहाँलाई प्रशंसा महिमा चढाउँदछु। साँच्चै नै हामीले हाम्रो धर्महरू बनायौँ, जाति बनायौँ, तर परमेश्वरले त दुईटा जाति स्त्री र पुरुष मात्रै बनाउनु भयो। र मेरो विचारमा सृष्टिकर्ता परमेश्वर विभिन्न जाति धर्मभन्दा माथि सर्वोच्च हुनुहुन्छ, जो सबैको परमेश्वर हुन्छ। उहाँलाई नै हामी धन्यवाद चढाउनु पर्ने हुन्छ। र यस समयमा धन्यवाद दिने क्रममा म अन्तर्धार्मिक समुदायका धार्मिक नेतृत्व अगुवाज्यूहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। हिन्दू समुदाय, बुद्धिस्ट समुदाय, इस्लाम समुदाय, किरात समुदाय, क्रिश्चियन समुदाय, मष्टो, बहाई, सिख र कबीर साथै अन्य छुटेका कुनै पनि धर्म समुदायहरूलाई म आयोजक समितिको तर्फबाट यो अन्तरधार्मिक ऐतिहासिक पहिलो गोलमेच सम्मेलन सफल गर्नमा सहयोग गर्नुभएकोमा हार्दिक बधाई साथै धन्यवाद भन्न चाहन्छु। यस क्रममा पत्रकारज्यूहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। यहाँहरूले एउटा सही सत्य हामीहरूको आवाजहरूलाई समयमा आफ्नो पत्रकारिताबाट र देश र समाजको लागि, राष्ट्रको लागि निष्पक्ष प्रकारले आफ्नो समाचार प्रसारण, सन्देश प्रसारण गरिदिनु भएको छ र यहाँको भूमिकालाई हामी अति सराहना व्यक्त गर्न चाहन्छौँ र धन्यवाद भन्न चाहन्छौँ। त्यति मात्र होइन, यो रिपोर्टर्स क्लबलाई पनि हामी धेरै धन्यवाद भन्न चाहन्छौँ। यो दोस्रो पटक हामीले पत्रकार सम्मेलन गरेका छौँ र यो अन्तर्धार्मिक सम्मेलन सफल गर्नको लागि आर्थिक आवश्यकता थियो। त्यो आर्थिक सहयोग गर्नुहुने व्यक्ति विशेषहरूलाई र विशेष गरिकन यो आर्थिक हामीले हाम्रो धार्मिक समुदायबाट नै हामीले जुटाएका हौँ। यहाँ कुनै एउटा बाहिर सहयोग र बाट स्रोतहरूबाट होइन, यो आन्तरिक स्रोतबाट हामीहरूको आफ्नो व्यक्तिगत र समुदाय, मन्दिर, चर्च, गुम्बा, चैत्य र गुरुज्यूहरू र व्यक्तिगत रूपबाट हामीले चन्दा सहयोग गरेर हामीले जुटायौँ र यसको लागि सहायता गर्नुहुने, आर्थिक सहायता गर्नुहुने सम्पूर्णलाई म आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। साथै हलहरू, प्रज्ञा प्रतिष्ठानको र सभागृहको हलहरू उपलब्ध गराइदिएर हामीलाई सहायता गर्नुहुने प्रज्ञा प्रतिष्ठान र सभागृहका प्रबन्धक, प्रशासक वर्गहरूलाई, प्रशासकलाई म धेरै धन्यवाद भन्न चाहन्छु। विज्ञ समितिले दस्तावेजहरू तयार पार्नको लागि धेरै दौडधुप गर्नुभएको छ। उहाँले आफ्नो विज्ञता अनुसार र विभिन्न दस्तावेज तयार पार्नको लागि कार्यक्रमहरू गोलमेच सम्मेलनलाई सफल पार्नको लागि एउटा दक्ष विज्ञता प्रदर्शन गरिकन सहायता गरिदिनु भयो। उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। साथै अन्तमा आयोजक समितिका अध्यक्षज्यू देगेन्द्र लिम्बू अनि देगेन्द्र थेगेमज्यू र संरक्षक विश्वेन्द्र पासवानज्यू, जसले यो भिजन र यो अभियानको कन्सेप्ट उहाँले ल्याइकन उहाँ एकदमै दिन रात अहोरात्र खट्नुभयो। उहाँको लागि पनि म संयुक्त यो आयोजक समितिको तर्फबाट म धेरै धन्यवाद भन्न चाहन्छु। साथै शुभचिन्तक यो प्रार्थना, यो कार्यक्रम सफलताको लागि धेरै शुभचिन्तकहरूले प्रार्थना गरिदिनु भएको थियो, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अन्तमा सम्पूर्ण धर्म गुरुहरूको सहभागिता, सद्भाव, सहयोग र सल्लाह सुझावबाट यो कार्यक्रम, यो अन्तर्धार्मिकता गोलमेच सम्मेलन सफल भएको छ। धर्म गुरुजीहरूलाई विशेष म धन्यवाद भन्न चाहन्छु। अन्तमा कुनै धन्यवाद दिन छुटेका छन् भने पनि उहाँलाई म धन्यवाद भन्न चाहन्छु। र धन्यवादको क्रममा म एक दुईवटा कुरा मात्रै राखेर म यहाँबाट बिदा हुन चाहन्छु। यो ऐतिहासिक गोलमेच सम्मेलन जुन सफल भएको छ, यो कसैको विरुद्धमा, कसैलाई विरोध गर्नको लागि, कसैलाई चाहिँ हामीले विरोध गर्नको लागि होइन, यो भन्ने कुरा म यहाँ अवगत गर्न चाहन्छु। यसैले नेपालको सम्पूर्ण धार्मिक सम्प्रदायलाई एक ठाउँमा यसले ल्याउने काम गरेको छ। यसले अर्कालाई राम्रोसँग चिन्न, बुझ्ने र सद्भाव, प्रेम र एकता ल्याउने काम यसले गरेको छ। यसले धर्म, एउटा धार्मिक सहिष्णुता ल्याइदिएको छ, होइन? यस कार्यले नेपालमा शान्ति, सद्भाव र सहिष्णुता, भ्रातृत्व मिलाप कायम गर्दै धार्मिक समुदाय मिलेर राष्ट्र निर्माणको लागि जुट्नको लागि पनि यसले एउटा प्रेरणा उत्पन्न गराइदिएको छ।
अहिलेको यो घोषणापत्र सरकारमा सुनवाई भएको होस् हाम्रो, र चाँडै यसको कामहरू पुरा भएको होस्, यसको मागहरू पुरा भएको होस् र हाम्रो आवाजहरूलाई उपेक्षित नगरियोस्। यी आवाजहरू हामीले धार्मिक समुदायले ढुङ्गा मुढा गर्दैनौँ, हामी नाराबाजी गर्दैनौँ अनि विभिन्न किसिमको विद्रोहहरू गर्दैनौँ भन्दैमा हामीलाई उपेक्षा नगरियोस्। यो शान्तिपूर्ण प्रकारले जुन एउटा अन्तरधार्मिक गोलमेच समूह सम्मेलन मार्फत जुन आवाजहरू उठाएको छ, मागहरू राखेको छ, यथाशीघ्र सरकारले यस कुरालाई विचार गरिदिएको होस् र हाम्रो मागहरू पुरा गरिदिएको होस् भन्ने म आह्वान र अनुरोध गर्न चाहन्छु। र धर्मनिरपेक्ष तथा धर्म स्वतन्त्र प्रजातान्त्रिक गणतन्त्र राष्ट्र कायम भएको होस्, यसको लागू भएको होस्। अबदेखि धार्मिक समुदायप्रतिको विभेद, दमन, उपेक्षा पूर्ण रूपले अन्त भएको होस् भन्ने हामी चाहन्छौँ। हामी नेपाललाई शान्ति, समृद्धि, सुशासन सहितको सुन्दर देश देख्न चाहन्छौँ र धेरैजसो हामी धार्मिक समुदायलाई चाहिँ प्रार्थना गर्ने, मन्त्र जप्ने अनि चाहिँ एउटा समुदाय मात्रै हामीलाई देख्दछ, तर धार्मिक समुदाय पनि राष्ट्र निर्माणको लागि एउटा महत्त्वपूर्ण भूमिका धार्मिक समुदायको रहन्छ भन्ने कुराको पनि सरकारले यो बुझ्न सकेको होस्। र अन्त्यमा अब हामी एक भएका छौँ धार्मिक समुदाय, यो एकता सधैँलाई कायम रहेको होस्, यो सहिष्णुता, सद्भाव, प्रेम सधैँ कायम भएर जानेछ र यो अभियान यही नै टुङ्गिने छैन, यो अभियान अगाडि जानेछ। यसलाई अझ हामी संस्थागत गरेर हामी लानेछौँ र हामी राष्ट्र निर्माणको लागि हाम्रो यो ठुलो योगदान हुनेछ र देशमा शान्ति कायम हुनेछ, सहिष्णुता हुनेछ, देशमा एउटा देश एउटा शान्ति, समृद्धि र सुशासन सहित एउटा सुन्दर राष्ट्र बन्नमा हामीहरूको भूमिका रहनेछ भन्दै म यो धन्यवादको दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
हुन्छ, अब हामी अन्तमा छौँ। हाम्रो सभा अध्यक्षले अन्त्य गर्नुभन्दा अगाडि हाम्रो यस अभियानका संरक्षक सल्लाहकार, पूर्व मन्त्री, संविधान सभाका सभासद माननीय विशेन्द्र पासनज्यूलाई 1 मिनटमा आफ्नो कुराहरू राखिदिनका लागि अनुरोध गर्छु।
पत्रकार साथीहरू, डाक्टर बीआर अम्बेडकरले 2013 सालमा राजा महेन्द्रलाई दिएको सुझाव, धर्मनिरपेक्षता र सुन्दर देश बनाउनका निम्ति तिम्रो देशको संविधान 5 मिनटमा लेखिदिन्छु भनेर भनेको हुनाले म यो निरन्तर यो अभियानमा लागेको म आज जानकारी गराउन चाहन्छु। राजा महेन्द्रले गल्ती नगरेको भए राजा त्रिभुवनले गल्ती गर्दैनथे र राजा त्रिभुवनबाट भएको गल्ती ज्ञानेन्द्रसम्म आइपुग्दाखेरि देश लुटियो, लुटेर सम्पत्ति विदेशमा लगेर नेपाललाई कङ्गाल बनायो। एउटै धर्म र जाति नस्लवादीलाई काँधमा राखेर अगाडि बढ्यो, बाँकी 10वटा धर्मलाई व्यवस्था गर्यो। नागरिकलाई अहिले लास्टसम्म पनि गाड्ने ठाउँ दिन सरकार तयार छैन। तानाशाही केपी ओली र शेरबहादुर ओली काङ्ग्रेस देउबा र महारानीको कारणले हामीले दुःख पायौँ भन्ने मेरो ठहर हो। त्यसो भएको हुनाले यो लोकतन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षताको विरुद्धमा हामी कुनै मोरार्की र कुनै इजमलाई हामी स्वीकार्दैनौँ। म अन्तमा भन्न चाहन्छु, यो धार्मिक गोलमेच सम्मेलनको लक्ष्य प्राप्तिको निम्ति एक थोपा रगत रहेसम्म म लड्न तयार छु। धार्मिक समुदाय अगाडि लडिरहनेछु। अन्तरधार्मिक सोसियल पोलिटिकल आइडियोलोजीमा एउटा हामीले देशमा सुन्दर देश बनाउने एउटा कल्पना गरिरहेका छौँ र यो अभियान अबको 2 महिना मङ्सिर 4 गतेभित्र मान्य डाक्टर केशवमान शाक्यज्यूले भन्नुभयो 1 लाख डाक्टर अम्बेडकरले भन्नुभयो भनेर जानुभएको थियो, यदि समता, समानता, समृद्धि र सम्मान र विकासको निम्ति यो 85% र 81% धार्मिक समुदायलाई जोडेर लानु भएन भने यो देशमा लाखौं लाख होइन दशौं लाख जनताहरू काठमाडौँको इन्द्र चोकदेखि फेरि जुलुस गर्नेछ। मङ्सिर 4 गतेभित्र हामीले दशौं लाख धार्मिक समुदाय काठमाडौँमा ल्याउनेछौँ र तानाशाहीहरूलाई, जातिवादीहरूलाई हामीले पाठ सिकाउनेछौँ र यो देशको संविधान संशोधन गर्नेछौँ। संशोधन भयो भने ठिक छ, भएन भने नेपाली 85%ले धार्मिक समुदायले यो संविधानको पुनर्लेखनको बाचा गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।
हुन्छ, माननीयज्यूलाई धेरै धन्यवाद। अनि।
पत्रकार साथीहरूलाई धेरै धन्यवाद छ। र अब हामी हाम्रो पत्रकार सम्मेलनको अन्तमा आएका छौँ र आज यस अभियानका यस मूल आयोजक समितिका संयोजक र यस कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका हाम्रो अध्यक्ष डकेन्द्र सिंह थेदिमज्यूलाई आफ्नो भनाइसहित आजको पत्रकार सम्मेलनलाई विसर्जन गरिदिनु हुनका लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक डाक्टर तेज रोका यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद सबैलाई, जय मसीह।
धन्यवाद मित्र सञ्चालकज्यू। हो तागेरा नेवापुर सेवामा आजको यो अन्तर्राष्ट्रिय अन्तरधार्मिक राष्ट्रिय गोलमेच सम्मेलन को पत्रकार सम्मेलनमा उपस्थित मञ्चमा आसीन विभिन्न धर्मका धर्मगुरुजीहरू, आदरणीय धर्मोदय सभाका उपाध्यक्ष प्रोफेसर डाक्टर केशवमान शाक्यज्यू, राज्यका चौथो अङ्ग मानिने हाम्रा पत्रकार मित्र साथीहरू र सम्पूर्ण आजको यो अन्तर्धार्मिक पत्रकार सम्मेलन अथवा अन्तर्धार्मिक काठमाडौँ घोषणापत्र 2082 लाई सफल बनाउन पाउनुभएका सम्पूर्ण हाम्रा मित्रहरू, अब हामीले विगत 3 महिना अघिदेखि एउटा अन्तरधार्मिक राष्ट्रिय गोलमेच नेपालका विभिन्न धर्महरूको बिचमा एउटा सम्मेलन गरौँ भन्ने हामीले सुरु गरेका थियौँ र त्यो कुरा आज टुङ्गिँदैछ। र यसभन्दा अगाडि यो पहिलो हाम्रो विभिन्न धर्महरूको बिचमा हाम्रो यो सम्मेलन अथवा अन्तर हाम्रो चाहिँ यो हाम्रो चाहिँ बहस होइन। योभन्दा अगाडि हामीले 2072 सालमा पनि हामीले नेपालको संविधान 2072 घोषणा हुनुभन्दा अगाडि नेपालको संविधानमा धर्मनिरपेक्षता लेख्नुपर्छ भनेर हामीले बृहत कार्यक्रम आन्दोलनहरू उठाएका थियौँ। त्यसको जगमा नेपालको संविधानमा अहिले धर्मनिरपेक्ष लेख्न हामीले सम्भव तुल्याउन सम्भव भयो। र नेपाल मात्र यस्तो एउटा राष्ट्र हो जहाँ धेरै हल्ला गर्नुभयो नि साथीहरू, धेरै हल्ला गर्नुभयो होला,
केही समस्या छ यता? केही समस्या छ?
प्लिज हेलो,
केही समस्या छ? हेलो, हल्ला नगरौँ।
धेरै हल्ला गर्नुभयो। ए होइन, अब म सक्छु। यो नेपाल मात्र त्यस्तो एउटा राज्य हो, राष्ट्र हो जहाँ चाहिँ विभिन्न धर्महरू यहाँ अस्तित्वमा छन् र ती धर्महरूको बिचमा कहिल्यै हिंसा भड्काउ भएको छैन र सबै धार्मिकहरू हामी यहाँ मिलेर बसेका छौँ। र त्यसो हुनाले यो अन्तर्धार्मिक गोलमेच सम्मेलनको एउटा मूल उद्देश्य के हो त भन्दाखेरि विभिन्न धर्महरूको बिचमा धार्मिक सहिष्णुता, धार्मिक सद्भाव, प्रेम र शान्ति थप कायम गर्नु र केही यो धर्मको सवालमा यहाँ हामीलाई विभिन्न ऐन कानुन नियम र संविधानले केही रूपमा विभेद गरेको छ। त्यो विभेदलाई अन्त्य गरेर त्यसलाई चाहिँ अलिकति यो नेपालको संविधान 2072लाई संशोधन गरिनुपर्छ भन्ने एउटा उद्देश्य हो। र अर्को कुरा, नेपालको संविधानको भाग 4 मा धर्मनिरपेक्षको एउटा स्पष्टीकरण दिएको छ र त्यो स्पष्टीकरण चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताभन्दा धेरै विपरीत छ। त्यसो हुनाले त्यो स्पष्टीकरणले केवल एउटा उद्देश्य हिन्दू धर्मलाई मात्रै अलिकति संरक्षण र बचाउ गरेर अन्य धर्ममाथि विभेद गरिएको देखिएको छ। त्यसो हुनाले त्यो स्पष्टीकरणमा लेखिएको जे छ, जस्तै
तपाईँ कहाँ छ?
यस धाराको प्रयोजनका लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झिनुपर्छ भन्ने जुन वाक्यांश छ त्यसलाई हटाइनुपर्छ भन्ने कुरा हामीले यसमा विशेष गरेर राखेका छौँ। र यसैले गर्दाखेरि हाम्रो यस अन्तरधार्मिक राष्ट्रिय गोलमेच सम्मेलनको मूल चित्त उद्देश्य फेरि पनि म के भन्न चाहन्छु भने हामी नेपालमा अस्तित्व रहेका विभिन्न धर्महरूको बिचमा धार्मिक सहिष्णुता, धार्मिक सद्भाव, धार्मिक एकता कायम गरेर यो मुलुकमा शान्ति कायम गर्ने र शान्ति कायमको साथसाथै समृद्धि र नेपालका विभिन्न धर्ममा आस्था राख्ने नागरिकहरूले एउटा सुन्दर राष्ट्र निर्माण गर्ने उद्देश्य हो र धर्ममा विभेदीकरण जुन छ त्यसलाई अन्त्य गर्ने हो र यो धर्मनिरपेक्षको राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताका विपरीत जुन किसिमको व्याख्या नेपालको संविधानमा गरिएको छ त्यसलाई चाहिँ हामीले त्यसले संशोधन गरिनुपर्ने मागका सहित हामीले यो कार्यक्रम गरेका हौँ। र तपाईँ हामीलाई थाहा छ, धेरै कुराहरू अघि आइसकेको छ। नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। त्यसअनुसार सबै धर्मलाई समान रूपमा यस संविधानले, यस कानुनले राज्य सरकारले सम्मान गर्नुपर्छ, त्यतिकै हामीले आदर गर्नुपर्छ। हामीलाई कुनै किसिमको विभेदीकरण गर्नु हुँदैन। यदि यो देशमा त्यस्तो कुनै किसिमको विभेदीकरण भयो, यो देशमा सबैभन्दा धेरै अघि डाक्टर साहबले भनिसक्नु भएको छ, यहाँ 80% हिन्दूहरू छैनन्, धेरै 70-75% भन्दा बढी हिन्दू धर्मका विपरीत अथवा गैर हिन्दू धर्मावलम्बीहरू छन्। यो गैर हिन्दू धर्मावलम्बीहरूमा एउटा त्यस्तो किसिमको चाहिँ एउटा के अरे धार्मिक आघात अथवा कुनै त्यस्तो किसिमको अन्याय भने यो मुलुकमा निश्चय रूपमा पनि एउटा अशान्ति पर्नेछ र त्यसले कुनै पनि तपाईँ हामी सबै धर्मावलम्बीलाई राम्रो मान्ने छैन। र अन्त्यमा धेरै कुराहरू धेरै वक्ता मित्रहरूसँग बाट यी कुरा आइसकेको छ। र वास्तवमा धर्म भनेको एउटा शान्ति र ज्ञानको मार्ग हो। हामी शान्ति चाहन्छौँ, सद्भाव चाहन्छौँ, धार्मिक सहिष्णुता चाहन्छौँ। नेपालका सबै धर्महरूको बिचमा आपसी सद्भाव र एउटा एकता कायम गरेर एउटा सुन्दर एउटा फुलबारी, सबै धर्महरूको साझा फुलबारीको रूपमा विकसित भएको चाहन्छौँ। चाहन्छु। धन्यवाद।
ल तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, बधाई छ। एउटा फोटो सेसन उभिएर गरियौँ अगाडि।